भाग्य रहेछ सुख पाउनु दुःख पाउनु, तिम्रो भागमा कुन्नी के छ, मेरो भागमा पीडा पर्यो।
पर्यो।
कस्तो अध्यक्षज्यू जिन्दगीमा जति
हजुर के भयो आज त फुलन्देखि आमा त एकदमै स्याड छ।
होइन के राम्रो काम गरेर पनि यो सम्मान पाउन साह्रै गाह्रो हुन्छ के। कोटेश्वर चोकमा म 6-7 वर्षदेखि बसेर पोलेको पोलेछु, कहिले सम्मानै मिल्दैन।
के बोले के बोले?
त्यहाँ त्यो सिमेन्ट घोल्दैमा मकै पोल्दैछु के।
ए
अनि त्यो विदेशको कुन रे ABCD कि कुन संस्था,
ABCD BBC
ए BBC.
BBC, थुक्का म त ABCD भन्छु नि। अब त्यो ABCD BBC संस्थाले किन नहेरेको होला? म 6-7 वर्षदेखि पोलेको पोलेछु, हात पोलिन्छ, आलु पोल्छु, सबै पोल्छु।
कतिले मकै खाएको पैसो दिँदैन होइन?
त्यो सबै पोल्दा पनि बीबीसीले मलाई सम्मानै गर्दैन, ABCDले। अनि खोइ कसले त मुरी गएको मान्छे पोलेको रे लास, बेवारिसे लासहरू होइन, उहाँ सम्मान पाएको छ अरे नि त सपना नानी।
अनि उहाँको त नि आज मुन्द्रे कमेडी क्लबमा उहीँ त हो नि सम्मान पाउने।
आमै हो र, आमै लो। अनि उहाँ त को होइसिन्छ त फेरि?
ल कस्तो अचम्म, उहाँ त वरिष्ठ कलाकार हाम्रो प्रकाश घिमिरे दाई, उहाँले चाहिँ धेरै चलचित्रमा अभिनय गर्नुभएको छ, रङ्गमञ्चमा अभिनय गर्नुभएको छ, सिनियर कलाकार हो। तर पशुपति प्रसाद भन्ने फिल्म थियो नि, हो त्यो फिल्ममा चाहिँ पशुपतिमा एउटा लास जलाउनेको अभिनय गर्नुभएको थियो, त्यही भएर आज यो संजोग मिलेको हो।
भनेपछि उहाँलाई पनि बीबीसीले सम्मान गर्यो होला कि फिल्म हेरेन तिनीहरूले?
उहाँलाई त दर्शकले सम्मान गरे, दिपेन्द्रजीले सम्मान गर्नुभयो होइन, खगेन्द्रजीले सम्मान गर्नुभयो, उहाँलाई बीबीसीले सम्मान गर्यो भन्दा नि प्रभावशाली महिलाको सूचीमा राख्यो।
ए त्यसो हो, सम्मान नै हो त होइन त्यो पनि।
सम्मान त भइगयो नि, उहाँ सूचीमा राख्यो, सम्मान त हामीले गरिरहेको छौँ सारा नेपालीले अहिले होइन।
ए म त कि भनेर भए के के एक दुई बोरा चामल सामल दियो कि भन्छु कि, त्यस्तो केही मिलेन।
चामल सामल दिएको होइन, यो देश नेपालमा पनि यस्ता महिला छन्, यस्तो काम गर्ने महिला छन् भनेर संसारलाई चिनाउने काम चाहिँ गरो।
हो। ठिक छ, तपाईँलाई पनि हाम्रो सम्मान छ, बीबीसीले नगरेर के भयो त है? फिल्म हेरेपछि तपाईँ पनि पुरुषको सूचीमा राख्लान्। तपाईँ ढुकाउनु।
उहाँलाई महिलाको सूचीमा उहाँलाई यस्तो प्रभावशाली पर्ने, यस्तो नाम कमाउने, यस्तो हुनलाई चाहिँ डिफ्रेन्ट काम गर्नुपर्छ, फरक के कतिले गर्न कतिले समाजसेवा गरेका छन् नि होइन। तर हाम्रो सपना बहिनीको हेर्नुहोस् त जोखिम, तपाईँलाई लासदेखि डर लाग्छ लाग्दैन?
हो
मलाई म जिउँदै मान्छेदेखि त डर लाग्दैन, के कुरा गर्नु
मसँग पो डर लाग्दैन, म मऱ्यो भने चाहिँ डर लाग्छ त?
अब त्यो विचार गरौँ। अनि सुन्नु न, अनि त्यो लास पोल्दाखेरि कालो पनि हुन्छ?
कालो
के
लास डराउँदाखेरि कालो हुन्छ होला है
के कालो
ल
भनेको।
हुन्छ?
ओके
अनि कोही त अनि नडरै कालो छ।
कुरा पो गर्नुपर्छ।
अनि सुन्नु न, तपाईँले त त्यो एकदम राम्रो सम्मानित काम गर्नुभएको छ होइन, सबैले सम्मान गरेछ। मलाई त अब लास डराउन पनि डर लाग्छ होइन, अनि मलाई पनि तपाईँसँग त्यो सहकार्य गर्न मन छ के, राख्नुहुन्छ?
राख्नेलाई जाउनु त हिँड्नु।
अध्यक्ष म चाहिँ दाउरा टिप्छु के। अघिदेखि सपनाजीले चाहिँ के मलाई पनि तपाईँहरूसँग छुट्टिन मन लागेको छ, यहीँ काम मलाई नि राख्नु भन्दै हुनुहुन्थ्यो होइन।
हो र
राख्ने हो तपाईँलाई पनि?
राख्नुहुन्छ, राख्नु न त।
राख्ने नि।
अनि मैले चाहिँ के भने, अनि
के काम गर्नुपर्छ मैले यहाँ बसेपछि?
मैले बसिसके पछाडि त्यही कुनै कसैको परान गयो भने तपाईँले उठाएर लग्यो।
रोजगारमा त्यस्तो हुँदैन, हुन त मृत्यु अवश्य छ होइन प्रकाश दादा, जो मान्छे जन्मियो त्यसले मृत्यु लिएरै आएकै छ।
हुँदैन, निश्चित छ।
तर म चाहन्छु कसैको पनि मृत्यु नहोस् र हाम्रो मुन्द्रे कमेडी क्लबले धेर थोर भए नि हँसाउने काम गरेको छ, कोही मर्दैन नि यहाँ।
मऱ्यो भने पनि मै सुरुमा मर्छु होला है, बुढी मान्छे मै छु।
यस्तो बुढी यो त सारालाई मारेर मात्रै मर्छ यो।
ल है, धेर थोर तपाईँहरूको कति कुरा होला, म बिचमा आएर डिस्टर्ब गरेँ होला। लु अब तपाईँहरू कुरा गर्दैन।
के को बिचमा आज त सुरुमै आउनुभयो नि।
उहाँ त एकदम खतरा एक्टर हुनुहुन्छ है। अनि
यति रियल अभिनय गर्ने, अभिनय धेरै प्रकारका हुन्छन्, त्यसमध्येमा चाहिँ जिरो अभिनय भन्छन् नि होइन दादा, त्यस्तो खालको अभिनय के। ए त्यो पशुपति प्रसादकै एउटा डायलग, त्यसमा हाम्रो खगेन्द्रजी के हजुरको भतिजो
मेरो मित छोरा।
मित छोरा मितबा भनेर भनेको छ नि, त्यो एउटा डायलग सम्झ्यौँ न त्यो उयो गर्दाखेरि म एकैछिनलाई मुन्द्रेलाई मित छोरा सम्झिएँ, लु मलाई डायलग भन्थ्यो त म भन्छु अन्त कर भने जस्तो केही त्यस्तै छ नि।
ए मैले के हेर केटा,
हजुर मितबा,
यो संसारमा जे बिक्छ त्यो बेच्ने हो, कुरो बुझिस्?
हजुर हजुर। अब यस फुलन्देको आमा बेग्ली त मितबा?
पैसा दिए बेच्ने नि, मूल्य पर्न परेन, मूल्य आयो भने दिने।
मितबा अनि त्यो लास जलाउँदाखेरि मान्छेको औँठी सौँठी यताउता फेला पार्दा
ल त्यही पार्न त त्यहाँ बल्छी हान्छन् त नि, उताबाट चुम्बक हालेर अनि स्वाट्ट हाल्छन् अनि ट्याक्कै समातेर माथि ल्याउँछन्।
हजुरले जलाउँदा जलाउँदाखेरि यो बाँस फुत्त फाले औँठी स्वाट्ट तानेर यो छोरालाई दिनु मिल्दैन मुलुवा। ठिक छ अभिनय?
ठिक छ, एकदम ठिक छ।
उहाँको डायलग खतरा छ। हेर केटा, जे बिक्छ संसारमा त्यही बेच्नुपर्छ।
वाह, उहाँले बोलेको तर लेख्नु त हाम्रो खगेन्द्रजीले लेख्नु भयो होला होइन? खगेन्द्र लामिछाने म यति उहाँको फ्यान हुँ, उहाँलाई पनि मैले निम्ता गरेको छु, कुनै दिन आउनुहुन्छ।
हो।
एकताल खगेन्द्रजीलाई पनि जोरदार ताली, अत्यन्त राम्रो अभिनय गर्नुभएको छ। अरू केही बाँकी छ?
अरू केही त उहाँलाई एकदम सम्मान छ होइन, यत्रो सानो उमेरमा हामीलाई त डर भन्दा पनि अब कतिले त घिन मनाउँछ नि त लास देख्ने बित्तिकै। यो सबै घिन डरलाई तपाईँले त्यागेर यत्रो राम्रो काम गर्नुभएको छ, यसको लागि धेरै धेरै सम्मान, सबैले ताली
हो त नि।
ल, आहा, एकदमै ल।
बजाइदिनु न है। डर घिन केही नमाने यति राम्रो काम कहिले सोच्नु भएको थियो कि यस्तो गर्दाखेरि राम्रो सम्मान पाउँछ जस्तो लाग्थ्यो कि लाग्दैन त्यो सुरुमा?
तपाईँले सुरुमा केही कुरा बोल्दै गर्दा म अहिले यसरी फुलेन्डीको आमा हुन्छु भनेर सबैले चर्चित हुन्छु भनेर सोच्नुभएको?